यो एरियामा कर्फ्यु आदेश जारी भइसकेको हुँदा तपाईहरू दुईजना भन्दा बढी भेला जम्मा भई नहिँडिदिनु होला। तपाईहरूलाई स्पष्ट आदेश छ, आफ्नो घरमा सुरक्षित भई बसिदिनु होला।
यति बेला प्रहरीले तिनकुने क्षेत्रमा कर्फ्यु आदेश जारी गरिसकेको छ र कर्फ्यु लगाइसके पछाडि माइकिङ गर्दै सबैलाई सावधानी गराइरहेको छ। दुईजना भन्दा धेरै भेला नहुन भनेर आदेश जारी गरिएको छ।
यो अनावश्यक रूपमा यो दुईजना भन्दा बढी हिडोल भई हिडोल नगरिदिनु होला।
कृपया कर्फ्यु लागू भइसकेको छ, कृपया सडकको दायाँबायाँ बस्ने, घरमाथि बस्ने, झ्यालमा बस्ने र बाटोतिर रहने हामीले साथीहरूले पनि आफ्नो कोठामा गन्तव्यमा गइदिनु होला। जति सक्दो छिटो आफ्नो गन्तव्यमा गइदिनु होला। हामीले यहाँ कर्फ्यु लागेको जानकारी गराइसकेका छौँ। भिडभाड अनावश्यक नगरिदिनु होला र सवारी साधनहरू चल्ने, पैदल यात्रीहरू जे जति हुनुहुन्छ सबै कृपया आफ्नो आफ्नो घरमा गइदिनु होला। धन्यवाद।
गयो यो घर गयो, अब पार्टी कार्यालय यस्तो यस्तो हालत बनायो। यस्तो ल आगो लाउन आँट्यो।
दर्शकवृन्द, म उता जान्छु। यहाँ झडपको स्थिति सिर्जना भइसकेको छ, असुर ग्यास प्रहार भइसकेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ओ my God, हेर्न सक्नुहुन्छ असुर ग्यास प्रहार, गोली चल्यो। दर्शकवृन्द फायर भइसकेको छ, हेर्न सक्नुहुन्छ। दुर्गा प्रसादको गाडी अगाडि बढेको छ, प्रहरीलाई हानेको छ गाडीले। ओ my God, हेर्न सक्नुहुन्छ गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ police. Oh my God, oh my God, oh my God, हेर्नुहोस्। ओ my God, गोली चलेको छ, गोली। दर्शकवृन्द गोली चलेको छ दर्शकवृन्द। ओ my God,